संशोधन गर्ने साझेदारी बनेको छ। सरकार गठनमा भएको डेढ महिनाको अवधिमा पुँजी बजारमा उत्साहजनक वृद्धि, लामो समयदेखि अवरुद्ध सङ्क्रमणकालीन न्यायसम्बन्धी विधेयकमा सहमति र प्रमाणीकरण जस्ता उपलब्धिहरूले जनताको आशमा सञ्चार भएको छ। मुख्य राजनीतिक दल बीचको यस्तो सहकार्य र संयुक्त सरकारको निर्माण लोकतन्त्रमा यदाकदा मात्रै हुने राजनीतिक परिघटना रहेको उल्लेख गर्दै थुप्रै जिम्मेवारी र जोखिम समेत जोडिएको विश्लेषण गरिएको छ। बैठकले समाज तथा बजारको अवस्था के हो यो नैराश्यता भरिदिने एवं सामाजिक सद्भाव र एकतालाई कमजोर पार्ने प्रवृत्ति देखिएको भन्दै यसलाई रोकी सकारात्मक विकासको लागि सबैले योगदान गर्न आह्वान गरेको छ। कार्यकर्तालाई नकारात्मक फैलाउने विरुद्ध एकजुट हुन पनि भनिएको छ। सरकारबाट बाहिरिएको माओवादीका शीर्ष नेता अभिव्यक्ति र गतिविधिको समेत बैठकले समीक्षा गरेको छ। कतिपय राजनीतिक दल एवं नेताहरूको अभिव्यक्ति आवेगपूर्ण अभिव्यक्ति बैठकमा गम्भीर ध्यानकर्षण भएको छ। सत्तापक्ष होस् या विपक्ष, हामी सबै वर्तमान लोकतान्त्रिक प्रणालीको पक्षमै हौँ र यसको रक्षा, विकास र सफलतामा हामी सबै दायित्व हो। मुलुकमा अनेकौँ चुनौतीहरू छन् र यसलाई सम्मान गर्ने पनि हामी सबैमा साझा दायित्व हो। पोलिट ब्युरोबाट पारित प्रस्तावमा अगाडि यो त्यही हाम्रो चाहिँ यो जुन माथि पढ्यो नि तपाईँको मेन।
अब 100 सेयर भयो, अब सरलाई सुनौँ है। ल सर, जय सियाराम सर।
जय सियाराम।
जय सियाराम।
अनि अब त्यसमै अर्को चिज पनि अब जे होस् राम्रै कुरा अर्को पनि मसला आइदिएछ नि त, त्यसैले फेरि अर्को पनि के लेख्दैछ भने मैले फेसबुकमा सेयर पनि गर्दैछु। अर्कोले अब देउबाले पनि बोल्दैछ नि त फेरि होइन, यो के अरे देउबाले, शेरबहादुर देउबाले के भनेको कुरा रहेछ यहाँ भने हाम्रो सम्बन्ध चाहिँ राम्रो छ, देउबाले भने अफवाहको पछि नलाग्नु, ओलीजीलाई हाम्रो पूर्ण साथ छ भनेर पनि ड्याममा ठुलो अक्षरमा हालिदिएको छ विशालाले। जे होस् दुईटा मसला राम्रै आए।
मसला भन्दा पनि अहिले तपाईँको यो काङ्ग्रेस र एमालेलाई कहाँबाट पनि तपाईँको राम्रो गर्न सक्यो 2084 को चुनावको लागि, र उनीहरूलाई थाहा भइसकेको छ कि तपाईँको 62 लाखभन्दा बढी तपाईँको लगानीकर्ता छ र यहाँ चाहिँ राम्रो तरिकाले गऱ्यो भने यो लगानीकर्ता हाम्रो पक्षमा आयो भने 84 को चुनावलाई राम्रो हुन्छ भनेर यो जुन हाम्रो यो ओली र देउपा छ नि काङ्ग्रेस र एमाले, उहाँहरूले चाहिँ यो सत्ता पनि टिकाउनुहुन्छ र जे होस् पुँजी बजार लगायत अरू कुरामा पनि धेरै राम्रो काम गर्नुहुन्छ। यसको एउटा मुख्य कारण चाहिँ के हो भने उहाँहरूको लास्ट हो क्या यो चान्स, त्यही भएर पनि।
ल दिपेन दाईकै कुरा सुनौ। जय सियाराम दाई।
दिपेन्द्र सर।
एकछिन, अब दिपेन दाई बोल्नुहुन्छ, त्यसपछि हामीले आफ्ना आफ्ना कुरा पछि राखौँला।
सरको कुरा सुनौँ पहिला। जय सियाराम सर।
दिपेन दाईकै कुरा सुनौ। जय श्रीराम दाई। आज बजार एकदमै अलिकति खस्किएको अवस्था पनि देखियो, अन्यल पनि देखियो साथीहरूमा, मार्केट किन खस्यो भन्ने पनि देखियो। अलिक ठुलो अङ्कले गरेको हुँदा समग्र मार्केट नै तल झरेको देखियो। बजारमा विभिन्न किसिमका चर्चाहरू पनि भए अनि केपी ओली र बालेन शाहको त्यो स्ट्याटसको कुरालाई लिएर पनि कतिपयले बजार झरेको कुरा लिए, कतिले सत्ता गठबन्धनको कुराहरूलाई पनि लिए, कतिजनाले तिजको बेलामा चाडपर्वको बेलामा अलिकति सेलिङ प्रेसर आएको भन्ने कुराहरूलाई पनि लिए। समग्र कुरालाई लिएर दाईको धारणासहित आजको बजारको बारेमा आफ्ना भनाइहरू राखिदिन दाईलाई अनुरोध गर्छु।
जय सियाराम सम्पूर्ण साथीहरूलाई। अब
जय सियाराम।
जय सियाराम। अब जहाँसम्म साथीहरूलाई यो 90 पोइन्ट खस्किएको छ त्यसलाई मैले अन्यथा लिएको छैन। यो तपाईँको बुलको एउटा करेक्सन भन्नाले बुल दौडिँदा दौडिँदा थाक्छ, त्यसले केही दिन करेक्सन लिएको छ र यसलाई हामीले अन्यथा लिनुपर्ने कुनै कारणै देख्दिनँ। अब जो साथीहरूले के सोध्छ भने लगातार 5000 वा लगातार 8000 पुग्छ वा 50-100 पोइन्टको करेक्सन भएर म अरबपति खरबपति बन्छु भने त्यो पोसिबल छैन है साथीहरू। मैले जुन दिन 127 पोइन्ट बढाएको थियो त्यो दिन पनि भनेको थिएँ कि मार्केट तपाईँको करेक्सनमा साइडवेजमा जान्छ। साइडवेज भन्नाले 2700 देखि 3000 को जुन ब्यान्डविथ छ त्यसभित्र रहन्छ हैन, र बढी भयो भने 2600 आउला, तर तपाईँको 3000 जब तोड्छ त्यस बेला हामीले के बुझ्नु पर्यो भने नयाँ उमङ्ग आयो मार्केटमा, त्यो बुझ्नुपर्ने अवस्था छ। तपाईँको ट्रान्जेक्सन घटिरहेछ हैन। सो यो कुराहरू हामीहरूले एकदम बुझ्नु पर्या हुन्छ, किनभने तपाईँले एक्सपेक्टेसन एउटा गर्दै हुनुहुन्छ, कुरा अर्कै भइरहेछ मार्केटमा भने तपाईँहरूलाई फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन भएर तपाईँहरूले गलत डिसिजन लिनुहुन्छ हैन।
किनभने मैले आजदेखि भने होइन, मैले जमानादेखि भनिरहेको छु, 4-5 दिन भयो कि तपाईँको मार्केट यो बुलको नयाँ नयाँ बुल तयारी गर्नको लागि 3000 देखि 3200 जुन दिन काट्छ त्यो दिन मात्र 5000 को हामीले भन्न सक्छौँ। अहिलेको बेलामा साइडवेज रहन्छ। सो हामीले ब्यान्डविथ भनेको 2600 देखि 3000 को मान्नुपर्छ र यसको पोलिटिकल, यसको अरू कारणहरू छैनन् अहिले, किनभने हामीले लिङ्क गर्न त जेसँग पनि मिल्यो होइन, तर लिङ्क गर्नको लागि मात्र गरेर केही पनि हुनेवाला छैन है। त्यसैले हामीले के बुझ्नु पर्यो भने अहिले एकचोटिको लागि थकाइ मारेको छ बुलले र यो जबसम्म थकाइ यो सिद्धिन्न तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। इतिहास पल्टाउनुहोस्, इतिहासले तपाईँको हिस्ट्री रिपिट्स इटसेल्फ भनिन्छ। इतिहासमा कहिले पनि दसैँमा एक दुईचोटि जब बुलको सुरुवात भइरहेको थियो वा एक्सट्रिम बुलमा गइरहेको थियो त्यस बेला दसैँमा बढेको देखेको छु, नत्र मैले चाहिँ दसैँ तिहारमा बढेको मैले चाहिँ देखेको छुइनँ है साथीहरू। र हामी बुलमै छौँ, बुलमा छौँ भने अहिले तपाईँको मार्केट चाहिँ 2600 देखि 3000 को ब्यान्डमा तपाईँको दौडिन्छ र यसको बेलामा मैले बारम्बार भनेको छु, घटेको बेला किन्नु होला, बढेको बेला बेच्नु होला। अहिलेको फर्मुला यति नै हो। अब योभन्दा बढी यदि तपाईँलाई चाहिएको छ, रातारात पैसा कमाउनु छ भने विदेशमा केही सामान ओसार पसार गर्नुहोस् होइन, यो मार्केटमा चाहिँ बन्ने अवस्था छैन है साथीहरू। धन्यवाद।
पालै पालो साथीहरूले आफ्नो कुराहरू केही छन् भने राख्नु होला।
मैले थोरै कुरा जोडेँ ल। ब्याज दर डाउन ट्रेडमा रहेको अवस्थामा तपाईँको 9% सरकारी ब्याङ्कहरूले दिन्छन् सेयर कर्जा, 9% 9.5को बिचमा, प्राइभेट ब्याङ्कले 10% मुनि दिन्छन्। यो अवस्थामा यतिको तल्लो स्क्रिप्टहरू बेचेर सायद व्यापारीहरूले पनि एलसी खोल्न त लाँदैनन् जस्तो लाग्छ हो दाजु, मेरो विचार चाहिँ है। केही केही पुँजी बजारमा 50% त सम्म केही निकाल्लान्, त्यो निकालिसके जस्तो यो बिचमा किनबेच त भएको अवस्थाले हेर्दाखेरि। तर एक लट बजार एउटा स्विङ दिन्छ जस्तो लाग्छ 31-3200सम्म दसैँ अगाडि जस्तो लाग्छ मेरो विचार चाहिँ।
अब राम हरि सर, म तपाईँलाई जवाफ दिन्छु है, तपाईँले यसलाई नराम्रो अन्यथा नमान्नु होला, तर होइन यस्तो हुन्छ कि हजुरले व्यापार गर्नु भएको छैन।
होइन।
त्यहाँ माथि म अस्ति अब त्यो हाम्रो के अरे निर्मल प्रधान अङ्कलसँग कुरा गर्दै गर्दा त उहाँले त बाबुहरूले क्लब हाउसमा भनेको कुरा म राति 11 बजीसम्म सुन्छु, त्यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ अपडेट हुँदो रहेछ, आइडिया आउँदो रहेछ। आजकल त क्लब हाउसमा नसुनिकन त ननिदाउँ जस्तो लाग्छ बाबु मलाई त भनेको सुन्दाखेरि त क्लब हाउसको प्रभाव पनि पर्छ जस्तो लाग्यो दिपेन्द्र दाइ, चार कतै र कतै त।
पक्कै पनि प्रभाव पर्छ नै होइन, तर मैले एउटा डिस्क्लेमर राख्न आज पनि बिर्सेछु, म फेरि राखिदिन्छु। मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला, आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र बाइङ सेलिङ गर्नु होला। धन्यवाद।
दिपेन्द्र सर नमस्कार।
कुरो यो बल्ल बुढा ठिक ठाउँमा आए, बुढा पहिले यो ठिक ठाउँमा आइदिए भए सुशीलजीलाई र मलाई यत्रो तनावै हुँदैन थियो नि। सुशीलजी कति सम्झाउनु, कति सम्झाउनु।
होइन, आज होइन, दाइले सधैँ भन्नुहुन्छ यो कुरा त रेगुलरै हो।
होइन, यो एक महिना पनि भएको छैन होला, बल्ल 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 यति भन्न लागेको छन्, एक महिना पनि भएको छैन।
अचल नवराज सर गुरु हुनुहुन्न रहेछ पो त, मार्केट अलिअलि अलिअलि डाउन हुँदै गएको छ, यो भएन है। अब हजुर गुरु हुन अलिक बस्नु पर्छ।
होइन सरहरू, यो जस्तो नेपाल फाइनान्स किन्दा के होला हौ?
ए दाइ, तपाईँ अघि भर्खर अर्को आइडीबाट आइराख्नु भएको थियो, अहिले अर्को आइडीबाट आइराख्नु भएको छ, नकिनिदिनुहोस् न।
ए पख्नुहोस् न यार, तपाईँहरू पख्नुहोस् न यार, जवाफ यसरी दिने हो क्या? ए कम्पनी किन्नुहोस् या बी कम्पनी किन्नुहोस्, बढे नाफा हुन्छ, घटे घाटा लाग्छ। अब सिरकभित्र गुटमुटेर सुत्नुहोस्। धन्यवाद।
यसरी भनेर हुन्छ। ठ्याक्कै मैले अस्ति नै सुन्थेँ यो बजार चल्दा चल्दै, दिपेन सर मलाई मेरो छोरालाई चाहिँ बाइक किनिदिनु पर्यो, यो यहाँ बढाएर राखिदिनु न, भन्ने मान्छे पनि आउने। यो म यति हाँस्थेँ त्यो सुन्दा, ओहो दिपेन सर त जसलाई पैसा चाहिए पनि ओह्रालिदिने मान्छे पो हुनुहुँदो रहेछ। त्यस्तो त्यस्तो पनि हान्नु थियो। अब यो यहाँ पुग्छ, कति पुग्छ, टार्गेट यसो उसो, यस्तो वाहियात कुरा छोडौँ कि तपाईँलाई विश्वास लाग्छ फाइनेन्स किन्नुहोस् अथवा कुनै पनि बजारमा छिर्नुहोस्, किन्न मन लाग्दैन दाइले भन्नुहुन्छ है, फेरि उसमा लगेर के अरे ब्याङ्कमा लगेर राख्नुहोस्, 2-4% आइरहन्छ, कहिल्यै फसिँदैन, जिते जितै हुन्छ।
अनि साथीहरू एउटा डिस्क्लेमर चाहिँ मैले तपाईँहरूलाई यहाँ पनि दिनु छ है। यहाँ चाहिँ मान्छेहरूले त्यो गलत कुरा नबोलिकन, फोहोरी शब्द नबोलिकन, केही नभनिकन पनि धेरै साथीहरूले ब्लक हान्नु भएको छ अरे। त्यो चाहिँ नगर्नुहोस् है। मान्छेले बोल्न चाहिँ पाउँछ है, राम्रो राम्रो कुनै कम्पनी राम्रो नि भन्न पाउँछ, नराम्रो नि भन्न पाउँछ। यदि उसलाई ब्लक हान्नु छ, रुमबाट निकाल्नु छ भने चाहिँ दिपेन्द्र दाईले गर्नुहुन्छ नि, त फलानाले यस्तो भनिस्, त जा भाइ, त सुत अब भनेर त्यो तरिकाले मात्र गर्नु होला। कसैलाई त तपाईँहरूलाई उसको बोली मन परेन, शब्द मन परेन भन्दैमा चाहिँ झ्यापझ्यापी ब्लक हान्ने काम चाहिँ नगर्नु होला है। त्यो भनेको फेरि मोडको दुरुपयोग हो नि त्यो फेरि।
फाइनेन्समा नरह सर, हामीले कुनै पनि मोडरेटर माथि भएकाले कहिल्यै पनि त्यस्तो बोल्न दिइन्छ उहाँलाई। यो पार्टीको लागि फाइनेन्सकै कुरा नगरेर पनि अरू पनि कुरा राम्रै कुरा सुन्नुहुन्छ, अनि उहाँ अराजकतिर जानुहुन्छ, अनि उहाँले गाली गलौजतिर लाग्नुहुन्छ, अशब्द राख्नुहुन्छ, अनि हामी बाध्य भएर ब्लक हान्छौँ है सर। अहिलेसम्म कसैलाई पनि ल कोही पनि हुनुहुन्छ भने भन्नुहोस् माथि आएर, अथवा कसको हो यहाँ गएर हेर्नुहोस्, हामी कसैलाई पनि त्यसरी ब्लक गरिएको छैन।
त्यो हाम्रो
यो
नवराज सर एउटा मेरो
यो क्लब हाउस अलि ढिलो खोल्यो आज, त्यही भएर म यसो क्लब हाउस हेर्दै यल दरबार हो कि केमा गएको थिएँ, नवराजी पनि हुनुहुन्थ्यो होइन? नवराजी हामी सँगै थियौँ त्यहाँ, नवराजी माथि बोल्दै हुनुहुन्थ्यो। त्यहाँको वातावरण हेर्दाखेरि के थियो नवराजी, एकचोटि यहाँ जानकारी गराइदिनुहोस् त्यहाँ सरहरूलाई।
ए छोडिदिनुहोस् हो, त्यहाँ त अब त्यो के अरे एकरो दिपेन्द्र अग्रवाललाई गाली गर्ने टोपी मास्टर दुनियाँ दिवाना भन्दै थियो। अब त्यहाँ त्यही त हो, मलाई रिस उठ्यो, मैले त्यहाँ गाली गरिदिएँ।
ए त्यो क्लब हाउसको कुरा त यहाँ किन गर्नु पर्यो, आवश्यकै छैन।
त्यस्तो त्यो छोडिदिनु क्या, त्यो त्यहाँ कुरै नगरौँ।
यहाँको कुरा गरौँ न।
अब उयो अब त्यो एकजना मान्छेलाई मात्रै त्यो नभन नगर
कहाँ कहाँ हुन्छ कि बजारका कुरा यहाँ किन ल्याउनु पर्यो,
अनि दिपेन सर।
भनेपछि अनि जसको नाममा बोल्यो त्यसैलाई झोले भने
त्यो आवश्यकै छैन।
त्यहाँ बोल्ने साथीहरू पनि मैले त्यहाँ कमेन्ट गर्ने साथीहरू पनि मैले एक दुईजना देखेँ।
हुन्छ, त्यसैलाई चम्चा भनिन्छ।
हुन त मैले केही पनि त्यो गरेँ, त्यहाँ कमेन्ट गर्ने साथीहरू पनि यहाँ छन् नि।
बजारमा विभिन्न खाले मान्छे हुन्छन् के सर, हुन्छन्। त्यो फाइनेन्सबाट कमाउने जाने टन्न कमाउने, एक दिन घाटा भयो भने गाली गर्दै हिँड्ने, त्यो दुनियाँ खाले मान्छे हुन्छन्, हुन दिनु केही फरक पर्दैन।
त्यो मैले एक दुईजना
त्यो त भन्नै पर्दैन नि, हिजोको
जिन्दगीमा त्यो मान्छेले कहिले
मान्छेलाई त
वातावरण र आजको वातावरण हेर्दा भइगयो नि।
पैसा कमाउन, जसले राम्रो शब्द बोल्न सक्दैन, जसले अनुशासित हुन सक्दैन, जो राम्रो कुरा बोल्न सक्दैन, त्यो मान्छेले जिन्दगीमा पैसा कहिले कमाउन ल, त्यो लेखेर राख्नु।
तपाईँहरूले यति कुरा बुझ्नु पर्यो कि एक दुईजना मान्छेलाई त मैले यति पनि भनिदिएको छु कि दिपेन्द्र अग्रवालसँग कुरा गर्दा गर्दै कि दिपेन्द्र दाइसँग आएर कुरा गर्दा गर्दै यही मान्छे हो है दिपेन्द्र दाई, अघि तपाईँको पल्लो रुममा चाहिँ मजाले कुरा काटेर तपाईँलाई नाना भाती मुख छाड्ने मैले भनेको छु कि छैन दिपेन्द्र दाई, उसकै अगाडि भनिदिएको छु क्या। त्यही भएर त्यस्ता कुरा काट्ने कुराउटीहरूको कुरा छोडौँ क्या।
हो, बोल्नु भएको छ, बोल्नु भएको छ।
यतापट्टि आएर दिपेन्द्र दाईलाई, दिपेन्द्र दाई हजुर हजुर नभए त हामी त गइहाल्यौँ नि, नेप्से सम्हालेको हजुरले भन्छ, पल्लोपट्टि रुममा गएर दुनियाँ दिएर गाली गर्छ, के भन्ने क्या अब।
ए बाबा, गाली गर्ने अर्को हाउस खोलेर गाली गरेका छन्, 10-20 जनाको समूह भएको छ भने ठिकै छ, त्यसलाई राम्रै मान्नुपर्छ।
नवराज सर एउटा
हामीले उनीहरूले हाम्रो नाम अगाडि बढाइदिएको छ, उनीहरूलाई धन्यवाद भन्नुपर्छ। त्यसमा धेरै अन्यथा लिनु पर्दैन साथीहरू।
जय सर, नमस्कार।
सर अर्को ग्रुप खोलेर नराम्रो भन्नु त कुरा स्वाभाविकै हो, तर एक ग्रुपमा बस्ने मान्छे पनि हजुरकै सँगै बसे जस्तै हजुरकै कोखमा छुरी हान्ने मान्छे पनि धेरै छन् है सर, त्यो चाहिँ एकदम विचार गर्नुहोस्।
त्यो त जाने हुन्छ सर, त्यो जाने हुन्छ।
अब एउटा कुरा भनौँ है, यहाँ
पुँजी बजार विरोधीलाई हामीले बाइकट गर्नुपर्छ भनेको थियो नि, त्यस्तै गरेर पुँजी बजार समर्थकलाई पनि हामीले समर्थन गर्नुपर्छ।
कसैलाई अरूलाई केही सोध्न पनि दिनु न, आफै बोलेको छ बोलेको छ, पालै नआउने गरी।
ए राजनीतिक कुरा नगरौँ न, राजनीतिक कुरा नगरौँ, राजनीतिक कुरा नगरौँ।
अनि दिपेन सर नमस्ते।
जस्तै किरण सर, यो हाम्रो देशको प्रधानमन्त्रीहरू, नेताहरू, सांसदहरू हुनुहुन्छ नि, यो सेयर बजार बढाउन आउनु भएको हो कि देश बनाउन आउनु भएको?
सेयर बजार बन्नु नै देश बन्नु। तपाईँले अमेरिकाको हेर्नुहोस्, इन्डियाको हेर्नुहोस्, यो एकदम गलतफहमी छ। हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड नै सेयर बजारमा लिन्छ। तपाईँहरूले यो स्टडी गर्नुपर्छ। हामीलाई पो यहाँ जुवा गर भनेर दिमागमै जुवा हो कि जस्तो लाग्छ। यो एकचोटि स्टडी गर्नुहोस् सर तपाईँले।
ए तपाईँहरू त्यहाँ नतात्नुहोस्,
दिपेन सर यो।
राजनीतिक कुरा नगरौँ, भोलि के हो गरौँ न राजनीतिक कुरा।
त्यो मेरो लगानी खोलेर हेर्नुहोस्, त्यहाँ ब्याङ्कहरूको बेस रेट घट्यो रे, ऊ भर्खर न्युज आएको छ, फेरि घट्यो ब्याङ्कहरूको बेस रेट। हो त्यो न्युज पढ्नुहोस् बरु, कति तातेको चाहिने नचाहिने कुरामा।
दिपेन सर, भोलिको हाम्रो रणनीति के हुन्छ सर, यसो प्रश्न पारिदिनु सर।
ओके, नमस्कार। हजुर नमस्कार है सबैजनालाई। एकचोटि मैले चाहिँ यो क्लब हाउसकै कुरा गर्न लागेँ। Thank you so much सबैजनालाई। दुई तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँ मलाई। हामी यहाँ जतिजना छौँ त्यो मोडरेटरभन्दा तल बसेर सुन्ने।
तल कोहीले नबोल्नेहरू पनि त्यत्तिकै ज्ञानी र त्यत्तिकै ज्ञान भएको छन्, उहाँहरूलाई नि सेयर गर्ने, उहाँको कुराहरू नि सुन्ने चाहिँ गरौँ। जो मोडरेटर छ उसलाई मात्र सबै थोक थाहा छ भन्ने हिसाबमा चाहिँ नलिउँ जस्तो लाग्छ, एउटा कुरो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यहाँ भनिन्छ, यहाँ कसैले जेन्युनली सोध्नु भयो भने चाहिँ यो के गरौँ भनेर, होइन यो आफै गर्नुहोस्, तपाईँ नाफा भए तपाईँलाई हुन्छ, घाटा भए तपाईँलाई हुन्छ भन्ने जस्तो अभिव्यक्ति नदिउँ। किनभने यहाँ फाइनेन्समा जतिजना आउनु भएको छ, 2000 जनाले सुन्दै हुन्छ, उहाँहरूको नि सपोर्ट छ फाइनेन्सलाई माथि पुऱ्याउनलाई, तपाईँ हाम्रो सबैको सपोर्ट छ। कोही एकजनाले चाहिँ यहाँ नभनौँ, मैले विशेष जय दाईलाई वा दिव्य, तर मैले यति लगानी गरेको छु, म यति चाहिँ गर्छु, त्यो आधारमा चाहिँ यो मैले मात्र उठाएको छैन भनौँ, यहाँ 2000 जनाको हिसाब गर्ने हो भने सोध्नु त उहाँहरूको चाहिँ लगानी कति छ। त्यही भएर सबैको प्रश्नहरूलाई चाहिँ अलिकति सम्बोधन गर्नुपर्छ, उहाँहरूले सिरियसली दिनुपर्छ। कसैले साँच्चै नै राम्रैसँग सोधेको हुन्छ, त्यो कुरालाई नै अलिकति लिउँ। अनि अर्को कुरा चाहिँ मलाई अचम्म लागेको कुरा, यो खास क्रिटिसाइज गर्ने हुन्छ नि, समालोचना गर्नेहरूलाई चाहिँ हामी मौका दिउँ, उनीहरूको कुरा सुनौँ। जहिले नि वाह वाह यसले त राम्रो गर्यो, वाह अब त हामी यहाँ पुग्छौँ है, 2500 पुग्छौँ, 5000 पुग्छौँ, 7000 8000 भन्नेलाई मात्र हामी रुममा सुन्न चाहन्छौँ भने छुट्टै कुरा हो, होइन भने क्रिटिकल्ली यहाँ कसैले सोध्छ भने त्यसको बारेमा पनि हामीले सुन्नुपर्छ। त्यो चाहिँ यहाँहरूलाई थाहा छ, बीपी कोइरालाले प्रधानमन्त्री हुँदाखेरि पनि को मेरो राम्रो कुरा भन्ने पत्रिकाहरू होइन, मेरो समालोचना गर्ने को को हुनुहुन्छ उहाँलाई ल्याउनुहोस् भनेर तपाईँ मलाई यसरी नै भन्दै गर्नुहोस् है भनेर उहाँहरूलाई चिया खुवाएर पठाए, हामीसँग उदाहरण छ। त्यस्ता राजनेता जन्मिएका देशमा तपाईँ हामी चाहिँ छौँ भने त्यसरी नै हामीले चाहिँ उहाँहरूकोलाई नि पोजिटिभ हिसाबमा लियौँ। अब कसैले चाहिँ भन्न खोजेको के हो, आएर चाहिँ उडाउनै खोजेको छ भन्ने चाहिँ थाहा भइहाल्छ, त्यसलाई तपाईँ हामीहरूले पनि बुझिहाल्छौँ र भनिहाल्छौँ। तर राम्रोसँग कसैले सोधेको छ भने त प्लिज त्यसलाई पनि अलिकति सोच्ने हो कि एन्सर दिने हो कि त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अरू कति कुराहरू चाहिँ यहाँ मोडरेटर जतिजना 10जना हुन्छ भने कति राम्रो प्रश्न आयो भने होइन यो विषयमा कसैलाई यो यसमा बढी जान्ने छ कि कसैले बुझ्नु भएको छ कि भनेर अरूलाई पनि चान्स दियो भने त्यसले बढी बुझिया हुन्छ। मैले अहिले राजनीतिक नियुक्ति सरकार ढल्ने कुराहरू देखेँ भने सुने, तर त्योभन्दा धेरै बुझेको साँच्ची नै त्यही भित्रैबाट चाहिँ काम गरिरहेको धेरै साथीहरू तल देख्थेँ, तर उहाँहरूले भन्ने मौका पाउनु भएको थिएन। त्यस कारणले होला राजनीतिक कुरा नगरौँ भन्नुभयो, अब फरक कुरा भइरहेछ, यस्तो कुरा छैन, राजनीति अर्कै छ भन्ने हुँदा भन्दै पनि सुन्न बाध्य हुनुभएको थियो। त्यही भएर मौका चाहिँ सबैलाई दिने हो कि भन्ने मात्र लाग्छ। Thank you so much, यति मात्र भने।
तपाईँको एकदमै राम्रो कुरा, मौका सबैले पाउनुहुन्छ, तर कस्तो भने अलिकति सभ्य भएर कुराहरू राख्नुहुन्छ, उहाँहरूले पाउनु भएको पनि छ, पाउनु पनि हुन्छ, तर उच्छृङ्खल किसिमले, असभ्य किसिमले अपशब्दहरू हेर्न सुन्न पनि लायक नहुने कुराहरू भयो भने मात्रै अलिकति अप्ठ्यारो पर्ने हो, नै भने त त्यसैको लागि त रुम छ होइन। अब सकारात्मक कुराको लागि पनि छ, क्रस क्वेसनको लागि पनि छ, तर सभ्यता शिष्टता हुनु पर्यो, बोली वचनमा नम्रता शिष्टता चाहिँ हुनु पर्यो, त्यसलाई ख्याल गर्नु पर्यो।
कस्तो कस्तो राम्रो कुरा गर्नुभयो सरले।
अवसर सबैले पाउनुहुन्छ।
जय सर, नमस्ते।
नमस्ते हजुर।
सर, एउटा मैले प्रश्न सोध्नु पर्ने थियो सर। सर, हाम्रो जुन मेजर स्टक छ नि सर, त्यसमा चाहिँ दोस्रो जुन छ सर गोदावरी सर, त्यसमा चाहिँ निकै चाहिँ डाउनफल देखियो सर 2 दिनदेखि सर। यसमा के भएको होला सर?
ओहो, सेलिङ आएको हो, त्यसैले तल गएको बेसिकली होइन, तर फेरि कमब्याक पनि हुन्छ, त्यसमा चिन्ता मान्नु पर्दैन जस्तो लाग्छ।
किनभने सर मैले हिजोदेखि नै सर बाई गरिराखेको छु होइन सर, 1300मा पनि गरेँ, 1260मा पनि गरेँ, आज 1210मा गरेँ, अनि सर
अच्छा।
सर यो विषयमा अलिकति मलाई बोल्न दिनु न सर।
1190मा पनि गरेँ। मलाई के लागेको थियो सर होइन,
यो जय सर,
त्यसमा सर मलाई के लागेको थियो भने सर होइन, त्यसमा 1190मा सपोर्ट होला भनेर, तर सर सबै मैले पोर्टफोलियो I mean collateral त्यतिखेर सबै मैले त्यो सिध्याएँ।
जय सर, म बोल्छु ल यो विषयमा।
पछि हेर्दाखेरि 1150सम्म आइपुग्यो। त्यतिखेर पैसा पनि थिएन बाई गर्ने, अब चुप्प लगाएर बसेको छु सर।
मेरो ख्याल अन्तिममा 1154 आएको हो होइन?
जय सर अलिकति, जय सर,
हजुर सर।
अनि एक सेकेन्ड।
जय सर, एकछिन म बोल्छु ल सर। यो किनभने अलिकति मैले पनि कुरा राख्नु पर्यो अनि हजुरले राख्नु ल मेरो कुरालाई।
हजुर।
जस्तै यो अलिकति भएन है सर, यो जुन अब फेरि अहिले किरण सरले भन्नुभयो मर्यादित ढङ्गले बुझेर भन्नुभयो। अब कति बढ्या छ तपाईँको त्यो अस्ति चाहिँ 1050-60को लेभलमा आएर गएको छ, तपाईँको 1354 कति पुगेको छ होइन, लगभग 1400 पुग्न आँटेको छ। अब एक दुई दिन घट्न अनि स्टकलाई घट्नै पाउनु हुँदैन भनेर साथीहरू हजुरहरू नयाँ हो कि नयाँ भयो नि त, रिस्क त अलिकति हेरेर लिनु पर्यो नि त। नयाँ साथीहरू त छिर्नु भयो जस्तो लाग्दैन मलाई। नयाँ साथीहरू आएर 1200को स्टक किन्नुहुन्छ भन्ने त मलाई त एकदम कम विश्वास छ हेर्नुहोस् होइन। नयाँ साथीहरूले 2000को 2200को स्टक कहिले किन्नुहुन्छ भन्ने मेरो अनुभवले चाहिँ यो बताउँदैन।
होइन सर, म चाहिँ पुरानै हो सर होइन। अब सर जय सरले पनि भन्नुभएको थियो नि त, अब हामी चाहिँ मेजर स्टकमा चाहिँ फोकस गर्छौँ भनेर, अनि अरूतिरको सबै मैले बेचेर सर यसमा चाहिँ सिफ्ट भएको हो।
एकछिन है, होइन ठिक छ, पख्नुहोस्, उहाँले बोल्नुहुन्छ है। मैले भनेको अर्थ क्या होइन, जय सरले होइन क्या, जय सरले भने नि मैले भने नि हाम्रो होल्डिङ त्यहीँ छ। म त सुदीप सरलाई थाहा छ, अरूलाई पनि थाहा छ, 90% मेरो फाइनेन्समा छ, आज पनि छ।
बोल्दा बोल्दै बोलिदिनुहुन्छ।
हेर्नुहोस् घट्छ यो घट्ने, तपाईँ होल्ड गर्न एक हप्तालाई फाइनेन्समा आउने कुरा चाहिँ अलिक नगरौँ न साथीहरू। आज मलाई नवराजजीको जवाफ यति मन परिरहेछ, अरू अरू हाउसमा गएर दिनुभयो उहाँले, यति सपोर्ट गरेर जय सरलाई र हाम्रा साथीहरूलाई चाहिँ राम्रोसँग उहाँले चाहिँ मोटिभेसन दिनुभयो र अरू साथीलाई पनि राम्रो शिक्षा दिनुभयो। हाम्रो ओके सरले पनि ठाउँ ठाउँमा मैले सुनेको छु, युट्युबबाट सुनेको छु, राम्रो मोटिभेसन दिनुभयो। त्यहाँ गएर तपाईँहरूले सुन्नुहोस् होइन। 7 दिनको लागि तपाईँहरू 1200को स्टक किन्न प्लिज नआउनुहोस् जस्तो लाग्छ क्या मलाई। यो खरो शब्द भने नि राम्रो शब्द भने पनि हजुरहरू सिक्नुहोस् अलिकति, ट्रेन्डहरू हेर्नुहोस्, प्राइसहरू हेर्नुहोस् होइन। अब जय सरले किन्नु अब भन्ने बित्तिकै तपाईँहरू किन्नुहुन्छ अनि फेरि तपाईँहरू बेच्न हतार गरिहाल्नुहुन्छ। मैले जानेको कुरा अलिक देख्नु
सर मैले होइन सर, एकछिन सर, मैले पनि सर
सञ्जीव दाई, मैले हजुरलाई रोकेँ है। सञ्जीव दाई, मैले हजुरलाई
म सकिन्छु है,
मलाई एकछिन बोल्न दिनु
रोकेँ
म लामो
न।
होइन।
बोल्न चाहदिनँ आज।
होइन होइन, तपाईँ अलि लामो बोल्नु, मैले तपाईँलाई रोकेँ।
यहाँ सुन्नु न,
सुन्नु होइन होइन, उहाँले हजुरलाई राम्रोसँग क्वेसन सोध्नु भएको छ होइन, उहाँले
ब्याङ्कको कुरा के भयो भन्दाखेरि एक हप्ता अगाडि जय सरले म सक्छु अनि
सर मैले के भने
हजुरलाई राम्रोसँग क्वेसन सोध्नु।
एकचोटि भनिदिन्छु ल।
भनेपछि होइन सर, हाम्रो मेजर स्टक नै मेजर डाउनफल गयो भनेर सर मैले
सञ्जीव सर, सञ्जीव सर।
होइन यार।
भने।
एकछिन है, म सर सबै हजुर।
एउटा कुरा चाहिँ हामी सुध्रियौँ एकछिन है, एउटा कुरा चाहिँ हामी सुध्रियौँ है। सञ्जीवजी, तपाईँ पनि अलिकति आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्। उहाँले जय सरलाई के भयो, यो फेके नाम भन्दिनँ म,